आज हामी खानेवाला छौँ यस्तो खालको सेतो चाउचाउ र पानी बाहेक यो चाउचाउमा हामी घरको कुनै कुराहरू हाल्ने छैनौँ।
रौ।
ल हेरौँ है त गाइज, कस्तो हुन्छ होला त यसरी चाउचाउ बनाउँदा। Hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
छौँ।
एक्लै चाउचाउ बनाएर खाँदाखेरि त्यति मजा आउँदैन नि त, त्यही भएर 4 बजेतिर भाइलाई कुरिरहेको थिएँ।
त। आ।
आज त यसलाई कुर्दा कुर्दा डाँडै सेकियो। आज यो गाउँमा गा रहेछ नि त, त्यही भएर 2 घन्टा पर्खिसकेपछि बल्ल भेटियो भने दुईटा चाउचाउ लिएर आइजा भनेर पैसा दिएर म चाहिँ लागे घरतिर।
ने। र।
घरबाट पानी सानी लिनुपर्ने छ नि त, त्यही भएर हाउसमा बनाएर सधैँ खाएकै हो, त्यही भएर आज चाहिँ हामी जान लाग्यौँ उता डाँडातिर।
हाउस। त्यही
त्यही माथि बेलुकाको हावा मलाई एकदमै मनपर्ने गर्छ नि त, त्यही भएर।
र।
सो फाइनली गाइज, केही समय हिँडिसकेपछि हामी चाहिँ पुगिसक्यौँ आफ्नो गन्तव्यमा।
मैले।
मैले अघि नै भनिसकेको थिएँ गाइज, हामी चाहिँ घरको प्राय सामान युज गर्ने छैनौँ।
पिल।
प्लेटको रूपमा बस 2 पत्ता फर्सीका मुन्टा र एक बोतल पानी र लाइटर बाहेक हाम्रो चाउचाउमा आवश्यक पर्ने कुनै कुराहरू छैन।
र। न।
सबै कुराहरू हाल्नको लागि घरमा नभएको होइन, जस्ट कस्तो हुन्छ भनेर ट्राई मात्र गरेको है त। ओहो, हेर्दा हेर्दा 6:30 हुने बेला भइसकेछ, त्यही भएर छिटो छिटो चाउचाउ फुकालेर त्यसभित्र पानी हालिदियौँ र त्यसपछि चाउचाउको छेउछेउको भागलाई लाइटरले पोलेर हामीले चाहिँ पहिलाको जस्तै बनाएर राख्यौँ।
छ। रम। केही।
केही समय यसै गरी नै मजाले राखियो।
आ।
हामी भने आगो ताप्दै यताउता खेल्दा खेल्दा 7 बजिसकेछ।
फेरि।
फेरि चाउचाउ कस्तो भयो भनेर हेरेको त एकदमै राम्रो भएर रहेछ।
यस।
यसमाथि सस, खुर्सानी, यताउति तरकारीहरू धेरै हालेको भए एकदमै मिठो हुन्थ्यो होला, तर केही छैन, पहिलादेखि नै हामीले यसै गरी नै खाने भन्ने सोच गरेका थियौँ नि त, त्यही भएर कस्तो भएर रहेछ भनेर अलिकति चाकम भनेको गमका गम खाएको पत्तै भएन भने एकैछिनपछि खाएर पनि सकायौँ र यहीँ मात्रै बसेर भएन नि त, त्यही भएर हामी चाहिँ लाग्यौँ घरतिर। हस् त साथीहरू, यति नै थियो आजको हाम्रो भ्लग। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला। See you the next video, bye bye.